नमस्कार साथीहरू, आजको भिडियोमा म प्रसिद्ध रुसी लेखक लियो टल्स्टोयद्वारा लेखिएको प्रसिद्ध कथा God Sees the Truth but Waits को सरल नेपालीमा सारांश प्रस्तुत गर्दैछु। यो कथा सत्य, धैर्य र क्षमाको बारेमा अत्यन्तै गहिरो सन्देश दिने एउटा कथा हो। अब हामी यस कथाको सारांश हेरौँ। सबैभन्दा पहिला यस कथामा भएका पात्रहरूको बारेमा म तपाईँलाई छोटो कुरो भन्न गइरहेको छु। नम्बर 1 क्यारेक्टरको नाम रहेको छ इभान दमित्रिस एस्किन्युब। इभान दमित्रिस एस्किन्युब एउटा प्रोटागोनिस्ट क्यारेक्टर हो। यो एउटा असल क्यारेक्टर हो। यो एउटा अत्यन्तै इमान्दार व्यापारी हो। दोस्रोमा एस्किन्युब्सकी श्रीमती, उनकी श्रीमती हुन्छन्। उनकी श्रीमतीको नाम यो कथामा उल्लेख गरिएको छैन। अर्को एउटा क्यारेक्टरको नाम हुन्छ, यो भिलेन क्यारेक्टर हो, उसको नाम हो मकर सिमियोनिज। यो वास्तविक अपराध हो। मकर सिमियोनिज भन्ने एउटा अपराधी क्यारेक्टर हो। अनि अरू क्यारेक्टरहरू गभर्नर, जेलका अपराधीहरू र अरू सेक्युरिटी मेन, सेक्युरिटी फोर्सेस, प्रहरीहरू हुन्छन्। अब साथीहरू, म तपाईँलाई कथाको सारांश एकदमै सिम्पल नेपालीमा भन्दैछु। God Sees the Truth but Waits कथा रुसको एउटा सानो सहर भ्लादिमिरमा बस्ने व्यापारी इभान दमित्रिस एस्किनिभको जीवनसँग सम्बन्धित छ। अस्किनोभ एक इमान्दार र खुसी स्वभावका व्यापारी थिए। एक दिन उनी व्यापारको कामले अर्को सहरको मेलामा जान लागे। यात्रा गर्नुअघि उनकी श्रीमतीले नराम्रो सपना देखेको कुरा बताउँदै उनलाई नजान भनेकी थिइन्, तर अक्सिनोभले त्यो कुरालाई महत्त्व दिएनन् र यात्रामा निस्के। बाटोमा उनले अर्को व्यापारीसँग एउटा सरायमा बास बसे। यस सरायलाई इङ्ग्लिसमा इन भनिएको छ। यो इन भनेको कुनै पनि सहरमा, गाउँमा यात्रीहरूलाई बसोबास गर्नको लागि बनाइएको एउटा कमर्सियल प्लेस हो। त्यसलाई इङ्ग्लिसमा इन भनिन्छ। बिहान अक्सिनोभ त्यहाँबाट चाँडै निस्के। केही समयपछि प्रहरीहरूले उनलाई रोके। प्रहरीले भने कि अक्सिनोभसँग बसेको व्यापारीको हत्या भएको छ। जब उनीहरूको झोलाबाट रगत लागेको चक्कु भेटियो, प्रहरीले उनलाई नै हत्यारा ठाने। जब उनी अक्सिनोभ भन्ने मान्छे त्यहाँबाट यात्राको क्रममा, आफ्नो व्यापारको क्रममा अन्य ठाउँमा गइसकेपछि केही घन्टापछि त्यहाँ प्रहरीहरू आउँछन् र प्रहरीहरूले भन्छन्, अरे अक्सिनोभ, हिजो राति तिमी जुन मान्छेसँग सँगसँगै सुतेका थियौ त्यहाँ एउटा व्यापारी पनि थियो, त्यो व्यापारीको हत्या भएको छ, त्यो व्यापारी तिमी सँगसँगै सुतेको थियो, त्यो व्यापारीलाई तिमीले नै पक्कै मारेको हुनुपर्छ, हामीसँग यस तिमीप्रति हामीलाई शङ्का छ भनेर जब अक्सिनोभको झोला चेक गरिन्छ, उसको ब्याग चेक गरिन्छ, ब्यागभित्र एउटा रगतले लतपतिएको खुकुरी भेटिन्छ। त्यो रगतले लतपतिको खुकुरीलाई प्रमाण मानेर प्रहरीहरूले के भन्छन् भने, तिमी हत्यारा हो, अब हामीले तिमीले जेलमा लामो समयसम्म जेलको जीवन बिताउनु पर्छ भनेर प्रहरीहरूले अक्सिनोभलाई भन्छन्। अक्सिनोभले आफू निर्दोष भएको धेरै पटक बताए, तर कसैले विश्वास गरेन। अन्ततः उनलाई दोषी ठहर गरेर साइबेरियाको जेलमा 26 वर्षको लागि पठाइयो। जेलमा बस्दा अक्सिनोभ धेरै नै दुखी भए। समय बित्दै जाँदा उनले भगवानसँग विश्वास गर्न थाले र प्रार्थना गर्न थाले। जेलका अरू कैदीहरूले पनि उनलाई सम्मान गर्न थाले, किनभने उनी अत्यन्तै धार्मिक स्वभावका र आध्यात्मिक व्यक्ति थिए। धेरै समयपछि मकर सिमियोनिज नामको नयाँ कैदी जेलमा आयो। कुरा गर्दै जाँदा अक्सिनोभलाई थाहा भयो कि वास्तविक हत्यारा मकर नै रहेछ। मकरले जेलबाट भाग्न सुरुङ खन्न थालेको थियो। अक्सिनोभले त्यो कुरो देखेर पनि अधिकारीहरूलाई भनेन। यहाँ मकर भन्ने पात्रले जेलबाट भाग्नको लागि एउटा टनेल खनिरहेको थियो, सुरुङ खनिरहेको थियो। त्यो टनेल खन्ने काम मकर भन्ने पात्रले गरेको भए तापनि त्यो कार्यलाई देख्ने अक्सिनोभ भन्ने एकजना आध्यात्मिक पात्र थिए। मकरले त्यस्तो काम गरेको देखेर पनि अक्सिनोभले प्रहरीलाई त्यो रिपोर्ट गरेन, त्यो कुरोको रिपोर्ट गरेन। पछि मकरलाई आफ्नो गल्तीको पछुतो भयो। उनले अक्सिनोभसँग माफी मागे र आफूले नै हत्या गरेको कुरो स्वीकारे।
पछि गएर मकरले अक्सिनोभलाई के भन्छ भने, तपाईँ जुन जो होटलमा बस्नुभएको थियो, तपाईँ र एकजना व्यापारी त्यहाँ दुईजना आसपासमा सुत्नुभएको थियो। मेरो मनमा नराम्रो विचार आयो, तपाईँको पैसा लुट्ने मेरो मनमा नराम्रो विचार आयो र तपाईँलाई मारेर, त्यो व्यापारीलाई मारेर, तपाईँलाई मारेर म त्यहाँबाट धन सम्पत्ति लिएर भाग्ने मेरो विचार थियो। यो मार्ने क्रममा जब भित्रमा पसेँ, बाहिरबाट हो हल्ला आयो। हो हल्ला सुनेर म डरले झ्यालबाट भागेँ र त्यो व्यापारीलाई चाहिँ मैले मारेको, तपाईँले मारेको होइन। अनि व्यापारीलाई मार्दाखेरि मैले जुन खुकुरी प्रयोग गरेको थिएँ, त्यो खुकुरीमा खुनको दाग लागेको थियो। त्यो खुकुरीको खुनको दाग, खुकुरी खुनमा लतपतिको खुकुरी चाहिँ मैले तपाईँको ब्यागभित्र हालिदिएँ, ताकि मैले तपाईँलाई फसाउन सकूँ, म त्यो समस्याबाट भाग्न सकूँ। मैले स्वार्थी भएर तपाईँलाई मैले फसाएको हो। तपाईँले त्यो व्यापारीलाई मारेकै होइन, मैले मारेको हो। मैले आफ्नो स्वार्थको लागि तपाईँलाई मैले युज गरेँ। अहिले मलाई गल्तीको महसुस भइरहेको छ। जब म यो सुरुङ खनेर भाग्न लागिरहेको थिएँ, तपाईँले मलाई देख्नुभयो, तर त्यस्तो अवस्थामा पनि तपाईँले यहाँको प्रहरी अफिसरलाई यो मान्छे सुरुङ खनेर भाग्न लागिरहेको थियो भनेर तपाईँले भन्नु भएन। तपाईँले मलाई निस्वार्थ माया गर्नुभयो, त मैले चाहिँ तपाईँलाई निस्वार्थ माया गरिनँ। म स्वार्थी मान्छे, तपाईँ निस्वार्थी मान्छे भनेर मकरले अक्सिनोभसँग माफी माग्दछ। केही समयपछि अधिकारीहरूले अक्सिनोभलाई रिहा गर्ने निर्णय गरे, तर त्यति बेलासम्म अक्सिनोभको मृत्यु भइसकेको थियो। यसरी कथा समाप्त हुन्छ। कथाको मुख्य विषय यहाँ के छ भने, यस कथाको मुख्य सन्देश यो हो कि सत्य कहिल्यै पनि लुक्दैन। भगवानले सबै कुरो देख्नुहुन्छ, तर कहिलेकाहीँ सत्य प्रकट हुन समय लाग्छ। धैर्य र क्षमाको जीवनमा, धैर्य र क्षमता, सरी, म के भन्न चाहन्छु फेरि एकपल्ट रिपिट गर्छु, क्षमा र धैर्य जीवनका महान गुणहरू हुन्। साथीहरू, यही थियो God Sees the Truth but Waits कथाको सरल सारांश। यस कथाले हामीलाई सत्य, धैर्य र क्षमाको महत्त्व सिकाउँछ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।